मुला। ए एउटा क्यामेरा मिलाउन दिन बिताउँछ, गधाको सालो सुँगुरको ज्वाइँ। ए ए ए ए मिल्यो। ए म त ठुलो पत्रकार हो नि। ए म त यी पत्रकारको आइडी कार्ड देखाएर कतिलाई लुट्छु। ए मेरो त ठुला ठुला मान्छेसँग सङ्गत छ। यो कार्यक्रम त कसैले नहेरे पनि त्यसै हिट हुन्छ। यो कार्यक्रममा त जो पायो आउनु पाउँदैन, ठुल्ठुला मान्छे मात्रै आउने हो। बरु यसरी घुरेर सोधिदिन्छु, जो पायो आउँदैन क्यारे। ए मेरो गेस्ट पाहुनालाई स्वागत गरिहालौँ, त्यसो गरे कसो होला? ए बस्नुहोस्, ढुक्क भएर बसे हुन्छ। ए यो मेरो आफ्नै स्टुडियो हो। ए त्यसो गरे कसो होला?
हेर्दैमा चोर जस्तो। यो मान्छेलाई कहाँ देखे जस्तो लाग्छ, सम्झना भएन।
अब तपाईँ त झुकिनु भयो कि क्या हो? ए म त्यो फटा हरिबहादुर होइन, म त हरिबहादुरको साथै कान्छो भाइ चरिबहादुर, साह्रै सज्जन छु म चरिबहादुर। ए त्यो साँच्ची अस्ति तपाईँको नाच थियो नि, ए ए खालको त्यो निकै भाइरल भयो, तर त्यो दाइरल किन भएन?
What does it mean? You need some moral strength. अझ पनि समय विवेकको हो, विवेकको हो, बलको होइन। विधिको शासन यहाँ पनि हुन जरुरी छ। धमलालाई मात गर्ने पत्रकार पहिलोचोटि देखे।
ए साँच्चै यो लकडाउनमा कसरी बित्दैछ त दिन? ए के के खाइरहनु भएको छ, कसरी यसो भन्नु त, त्यसो गरेर कसो होला?
तपाईँले जसरी खाने हो मैले पनि त्यही नै हो। कि तपाईँले उल्टो बाटो खानु पर्यो? म साधारण नै खान्छु, साधारण नै फाल्छु। अरू त देशको स्थितिले अगाइसकेका छु।
ए यो लकडाउनको कुरो खोइ, ए यो कुरो नघुमाई सोधे भने हुँदैन, त्यसो गरे कसो होला?
नियति नै भन्नु पर्ला, नियति नै भन्नु पर्ला। सत्ता छोडेदेखि नै हामी लकडाउनमै छौँ भन्दा फरक नपर्ला। जनता टुलो टुलो, पोलिटिसियन खान्छ खोरो खोरो।
ए एकछिन एकछिन, यो पोलिटिसियन खान्छ कुरो कुरो ए भनेको के हो? यो के अस्ति कोरोना कोषमा दिएको 2 करोडको खान्छ भने हो कि के हो? नेताले प्रस्ट्याउनु पर्यो।
डेफिनेटली त्यो हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ। दुई चारजना मिलेर नै खान पनि सक्छ, जनतालाई बाँड्न पनि सक्छन्। अप्टिमिस्टिक भएर बसौँ, हुन्छ हुँदैन भनेर हेरौँ, त्यही नै ठिक होला।
ए यो लेख्ने कुरा जिरो नै हो। ए पहिला पहिला कविता पनि लेख्ने।
बाँसको झ्याङमा डाङ्ग्रो कराइरहेछ भनेदेखि कसरी लेख्नु, कसरी लेख्नु? मुलुक नै चाहिने बाँदरको हातमा नरिवल भने जस्तो मलाई यो फिटिक्कै मन परेको छैन। हामी पनि कोरेर छौँ, जनता पनि कुरै नै राखेका छ। हेर्दै जाउँ, राम्रै होला, आशा गरौँ ठिक होला।
ए अब यो अन्तर्वार्ता सकाइदिउँ। ए उता मेरो नेतृत्वमा रात बाँड्न जानु छ।
इन्ट्रेस्टिङ, तपाईँको नेतृत्वमा राहत बाँड्ने, सबै त पक्कै बाँड्नुहुन्न।
ए म त त्यस्तै हो। ए रात बाँड्ने बेलामा फोटो खिच्यो, त्यसपछि सबै सामान ल्यायो आफ्नै घरमा राख्यो, सबैले त्यस्तै गर्ने हो।
ए म पनि त्यही हो।
नियति नै भनौँ, कहिलेकाहीँ यस्तो लाग्छ कि फेरि नागार्जुन बाहेकका सबै ठाउँलाई चिडियाखाना नै राखौँ भन्दाखेरि सबैलाई मान्ने व्यवस्था होस्। श्री पशुपतिनाथले चरिबहादुरको जति भए पनि नेताहरूको बुद्धि दिउन्, निराश त हुनु भएन, आशा त गर्नै पर्यो। जनताले पनि यही चाहेका छन्, हामीले पनि यही चाहेका छौँ। हेरौँ, राम्रै होला। जय नेपाल।